प्रिय दर्शकबिन, आज पनि एउटा छोटो कथा लिएर हजुरहरूमाझ उपस्थित भइसकेको छु। मलाई आशा छ यो कथा हजुरहरूलाई अवश्य मनपर्नेछ। यदि कथा मन पर्यो भने हाम्रो युट्युब च्यानल एम स्टोरिज नेपाललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गर्न नबिर्सनुहोला। कथाको शीर्षक दुई संसारको माया। काठमाडौँकी धनाढ्य व्यापारीकी छोरी अनु 22 वर्षे सुन्दर, आत्मनिर्भर र शिक्षित थिइन्। उनी महँगो गाडी चढ्थिन्, ब्रान्डेड कपडा लगाउँथिन् र सबैको नजरमा उनी सपनाकी रानी थिइन्। तर अनुको भित्री संसार खाली थियो। पैसा, पार्टी, ठुला बङ्गला सब थोक हुँदाहुँदै पनि मायाको गहिरो अभाव थियो। त्यसै बेला विक्रम 24 वर्षे सोलुखुम्बुको एक सानो गाउँबाट काठमाडौँ पढ्न र काम गर्न आएको एक इमान्दार युवक। ऊ एक सानो क्याफेमा वेटरको रूपमा काम गर्थ्यो। खाली समयमा किताब पढ्ने उसको बानी थियो अनि ऊ आफ्ना आमा बाबुको राम्रो भविष्यको सपना बोकेर हरेक दिन मेहनत गरिरहन्थ्यो। एक दिन अनु आफ्नै साथी सुषमासँग क्याफे जान्छन्। क्याफे सानो थियो तर शान्त र मनमोहक थियो। त्यहाँ विक्रमले उनीहरूको अर्डर लिन्छ। अनुको नजर एकछिन विक्रममा अडिन्छ। त्यो आँखामा इमान्दारी झल्किरहेको थियो। विक्रमले पनि अनुलाई देख्छ, तर आफ्ना सीमाहरू जान्दछ उसले। त्यसैले ऊ शिष्टतापूर्वक आफ्नो काममा केन्द्रित रहन्छ। अनुलाई त्यो साधारणता मनपर्छ। अनुले पहिलो पटक कसैमा यस्तो शान्त आकर्षण अनुभव गर्छिन्। अनु त क्याफेमा बारम्बार जान थाल्छिन्। सुरुमा त साथीहरूसँग जान्छिन्, तर पछि एक्लै जान थाल्छिन्। विक्रमसँग बिस्तारै कुराकानी हुन थाल्छ र अनुले विक्रमलाई सोध्छिन्, तपाईँको नाम के हो? तपाईँ कहाँबाट आउनुभएको? बिस्तारै उनीहरूबीच आत्मीयता बढ्दै जान्छ। विक्रम सधैँ अनुलाई इज्जतले व्यवहार गर्छ, कहिले पनि आँखा गाडेर हेर्दैन। त्यही सादगी र त्यो नम्रताले अनुको मनमा गहिरो प्रभाव पार्छ। एक साँझ अनुले विक्रमलाई सोध्छिन्, तपाईँको सपना के हो? विक्रमले धेरै हिचकिचाएर भन्छ, म आफ्ना आमा बुबालाई सहर ल्याएर राख्न चाहन्छु अनि भविष्यमा एउटा सानो रेस्टुरेन्ट खोल्ने सपना छ। यो विक्रमको सानो सपना सुनेर अनु केही बेर चुप्प लाग्छिन्। अनुका आँखा रसाएका हुन्छन् अनि विक्रमलाई भन्छन्, त्यो सपना अब म पनि देख्न चाहन्छु विक्रम। अनु र विक्रमको भेटहरू गहिरिँदै जान्छ। अनु विक्रमसँग बस्दा आफूलाई स्वतन्त्र र सुरक्षित महसुस गर्छिन्। एक दिन अनुले भनिन्, विक्रम, मलाई थाहा छैन म किन यति सहज महसुस गर्छु तिमीसँग। मलाई लाग्छ मैले आफ्नो अस्तित्व तिमीभित्र भेटेकी छु। अनुको परिवर्तन घरमा सबैलाई थाहा हुन्छ। अनुका बुवा धेरै रिसाउँछन्। रिसाउँदै भन्छन्, त त्यो क्याफेको वेटरसँग प्रेम गर्छिस्। बुवाको यो कुरा सुनेर अनुले दृढ स्वरमा भन्छन्, हो बुवा, ऊ वेटर हो तर सधैँ इमान्दार छ। मैले पहिलो पटक आफूलाई सम्पूर्ण महसुस गरेकी छु विक्रमसँग। अनुको बुवाले कठोर स्वरमा भन्छन्, पैसावाला केटा हेर्न सक्दिनस्? अनु नम्र भएर भन्छन्, पैसाले माया पाइँदैन बुवा, उसको माया साँचो छ। उसको नजरमा मैले पहिलो पटक सम्मान देखेँ। त्यस रात अनु धेरै रोइन्। भोलिपल्ट विक्रमलाई भेट्छिन् र भनिन्, तिमीसँग हिँड्न सजिलो छैन होला, तर म तिमी बिना हिँड्न सक्दैन। विक्रमले उसको हात समाउँदै भन्छन्, साँचो मायामा सँगसँगै सङ्घर्ष गर्न सकिन्छ। म तिमीलाई साथ दिने वाचा गर्छु। त्यसपछि अनुले आफ्नो घर छोड्छिन् र विक्रमको सानो कोठामा बस्न थाल्छिन्।
जिन्दगी सजिलो थिएन। कम पैसामा घर भाडा, खाना र अरूका टिप्पणीहरू पनि सुन्नु पर्थ्यो। तर त्यो सानो कोठामा साँचो माया थियो। विक्रम बिहानै उठेर काममा जान्थ्यो। अनु साँझ खाना बनाएर पर्खिन्थिन्। राति उनीहरू सँगै बसेर भविष्यको सपना बुन्थे। एउटा आफ्नै क्याफे, आफ्नै संसार। एक वर्षपछि उनीहरूको सपना पुरा भयो। एउटा सानो क्याफे खोले, नाम राखे साँचो स्वाद। क्याफेमा केवल स्वाद मात्र होइन, आत्मीयता पनि पाइन्थ्यो। अनुले डिजाइन, प्रचार र हिसाब राख्थिन्। विक्रम खाना बनाउँथे र ग्राहकलाई प्रेमले व्यवहार गर्थे। सहरमा साँचो स्वाद चाँडै चर्चित बन्दै गयो, किनभने त्यो माया र सङ्घर्षको प्रतीक बनेको थियो। त्यसैबीच एक दिन अनुकी आमा चुपचाप क्याफेमा आउँछिन्। अनु उनलाई देखेर अचम्म पर्छिन्। आमा आँखा रसाउँदै भन्छिन्, छोरी, हामीले तिमीलाई बुझ्न सकेनौँ, तर तिमीले जुन बाटो रोज्यौ त्यो साँचो थियो। हामीलाई माफ गर है। अनुले आमालाई अँगालो हाल्छिन्। विक्रम पनि त्यहीँ उभिएको हुन्छ, नम्र मुस्कानसहित। समाजले नस्वीकारे पनि आज परिवारले उनीहरूको माया स्वीकार्छ। एक वर्षपछि क्याफे भित्रै सानो समारोहमा उनीहरूको विवाह हुन्छ। न त ठुलो सजावट थियो, न त कुनै तामझाम, तर त्यो ठाउँ माया र मुस्कानले भरिएको थियो। विक्रम अनुका आँखामा हेरेर भन्छ, तिमी मेरो जिन्दगीको सबैभन्दा ठुलो निर्णय हो। अनु मुस्कुराउँदै भन्छन्, तिमीले मलाई मेरो वास्तविकता चिनायो। प्रिय दर्शकवृन्द, आज साँचो स्वाद काठमाडौँको सबैभन्दा लोकप्रिय क्याफे बनेको छ। विक्रम र अनुले प्रेम, सङ्घर्ष र इमान्दारीको मिसाल कायम गरेका छन्। उनीहरूको माया हैसियतले होइन, आत्माले बाँधिएको थियो। दुई संसारको माया अब साँचो प्रेमीहरूका लागि प्रेरणा बनेको छ कि साँचो माया पैसाले होइन, आत्माले चिनिन्छ। प्रिय दर्शकवृन्द, यो कथा हजुरहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने हाम्रो युट्युब च्यानल एम स्टोरिज नेपालीलाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गर्न नबिर्सनुहोला।